दुर्गा प्रसाईँको चाहिँ के सङ्गठन हो? उहाँ कहिलेदेखि सङ्गठनमा चाहिँ बनाएर आउनुभयो? उहाँले भनेको सङ्गठनको नाम चाहिँ राम्रो होला रे, त्यसको चाहिँ भूमि के हो त? उहाँ कुन स्कुलबाट आउनुभएको हो? उहाँ कुनै बेला माओवादी हुनुहुन्थ्यो, माओवादीलाई उहाँले जिउनार गर्नुभयो। त्यसपछि उहाँ कुनै बेला एमाले हुनुभयो, एमालेलाई उहाँले जिउनार गराउनुभयो। त्यताबाट सबैबाट चाहिँ उहाँ चाहिँ साइड लाग्दै साइड लाग्दै आएर उहाँले एउटा पार्टी खोलेर अब त्यो चाहिँ गएको चैत 15 गते तिनकुनेमा त्यो घटना भयो। त्यो घटनामा उहाँले जो प्रहरीसँग जो हरकत गर्नुभयो, त्यही कारणले एउटा चाहिँ नि जिम्मेवार मान्छे जस्तो मलाई लाग्दैन। एउटा जिम्मेवार राजनीतिज्ञ चाहिँ उहाँ होइन। उहाँले चाहिँ कैयौँ ब्याङ्कको चाहिँ नि तपाईँको कारोबार गर्नुभयो होइन, त्यो तिर्न सकेको भन्ने कुरा देखिन्छ। भने एउटा असल नागरिकले एउटा जिम्मेवार चाहिँ यदि नेता हो भने चाहिँ तपाईँले चाहिँ त्यस्तो नेताले देशलाई अस्थिरता होइन, देशलाई चाहिँ स्थिर चाहिँ बाटोमा डोर्याउने प्रयास पो गर्नुपर्छ त। त्यसै कारणले दुर्गा प्रसाईँको त्यो कुरासँग म चाहिँ सहमत छैन।